एउटा व्यक्तिले आज पार्टी लुटेर लगेर, नेपाली काङ्ग्रेस त पार्टी लुटेर लगेको गगन कुमार थापा जस्तो मान्छेले पार्टी लुटेर लगेर गएको छ। आज म गगन कुमार थापालाई राम्रोसँग चिन्छु, मेरो राम्रोसँग मेरै क्षेत्रको चुनाव हो। सायद मैले एउटा दिदी आउनुभएको देखेको छ जस्तो लाग्छ, मेरो रामेछापकै हो भन्ने मैले बुझेको छु। 64मा उहाँले चुनाव जित्नु भएको थियो सुपत्र घिमिरे भन्ने, र 70को चुनावको बेलामा, 70को 64को चुनाव बेलामा मैले अलिअलि बुझेको थिएँ, अलिअलि पार्टीलाई हामीले सहयोग गरिराखेको थिएँ। त्यो बेलामा गगन कुमार थापालाई 64को बेलामा गिरिजाप्रसाद कोइरालाले सुने भनेको कुरा, सुनेको कुराहरू यसलाई हुँदैन है, यसलाई अहिले मान्य बनाउनु हुँदैन भन्दा भन्दा कृष्णप्रसाद सिटौलाले होइन यो नायिकाको रूपमा यसलाई ल्याउनुपर्छ, यो अलि काठमाडौँ भ्यालीमा यसले भाषण गर्नु जाने छ, यो चाहिँ नायिकाको रूपमा ल्याउनुपर्छ यसलाई चाहिँ भन्ने कुरामा त्यो कुरा उहाँलाई 64मा मान्य बनाइदिनु भयो। त्यसपछि 70को चुनावमा सायद 4 नम्बर प्रदेशको काठमाडौँ जिल्लाको 4 नम्बर प्रदेशको कोही क्षेत्रीय सभापतिहरू कोही कार्यकर्ताहरू हुनुहुन्छ भने हात ठड्याउनुहोस्। उहाँले 70को चुनावमा सुपत्र घिमिरेलाई एक लौटी एकतिर घरमा राखेर त्यो टिकट एक लौटी गगन थापाले क्षेत्रीय सभापतिले समेत हाइचेक गरेर चाहिँ त्यो बेलामा टिकट लगेर चाहिँ उहाँले जानुभयो, चुनाव जित्नुभयो, 70मा जित्नुभयो, 74मा जित्नुभयो, 79मा जित्नुभयो। यी नेताहरू तपाईँहरू होइन, गगन थापा चाहिन्छ चाहिन्छ चाहिन्छ, गगन थापा चाहिन्छ भने तपाईँहरू होइन, गगन थापाले सबै लगेर खाइदिनु भएको छ।